नेकपा एमाले सोमबार अन्तर पार्टी निर्देशन अपानी 12 जारी गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको कार्यकर्ता बन्न नमिल्ने स्पष्ट पारेको छ। अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी 30 पृष्ठ लामो उक्त निर्देशनमा पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन नहुने र पार्टी सदस्य बन्न नमिल्ने उल्लेख गरिएको छ। अपानीमा भनिएको छ, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नुपर्छ, सक्रिय राजनीतिमा आउनु हुँदैन। सिँगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन। अध्यक्ष भए पनि कार्यकर्ता हो, उहाँ आउनु हुँदैन, अपानीमा भनिएको छ। हालै पूर्व राष्ट्रपति भण्डारीले एमालेको सदस्यता नवीकरण गरिसकेको बताउँदै पुनः सक्रिय राजनीतिमा फर्किने संकेत दिएकी थिइन्। तर एमाले अपानी मार्फत उक्त सदस्यता नवीकरण प्रक्रिया विधान विपरीत भएको जनाउँदै अस्वीकृत गरेको छ। अपानीमा भनिएको छ, उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन, विधानको धारा 8 अनुसार हुन्छ, अपानीमा भनिएको छ। एमाले लोकतान्त्रिक गणतन्त्रलाई केवल राजनीतिक प्रणाली नभएर एक प्रकारको मूल्य, संस्कृति र आचरण भएको भन्दै राष्ट्राध्यक्ष पदमा रहेका वा अवकाश प्राप्त व्यक्तिहरूले पुनः दलीय राजनीतितर्फ फर्किन नहुने धारणा राखेको छ। एमाले गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले सक्रिय राजनीतिमा नफर्किएको दृष्टान्त दिँदै राष्ट्रपति पदको गरिमा जोगाउन सबै भूमिका खेल्नुपर्नेमा जोड दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 2072 सालमा नेपालको पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित भएकी थिइन् र दुई कार्यकाल राष्ट्र प्रमुखको भूमिका निर्वाह गरेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमाले दुई धारको अवस्थामा। नेकपा एमाले भित्र हालसम्मकै संवेदनशील र गहिरो विवाद सतहमा आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनः प्रवेशको प्रयासपछि पार्टीभित्र नेतृत्व तहमै ध्रुवीकरण देखिन थालेको छ। राष्ट्रकै सर्वोच्च गरिमा रहेकी भण्डारीले पार्टीको साधारण सदस्यता नवीकरण गरेपछि एमाले नेतृत्व तर्क, त्रास र तनावमा देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार सार्वजनिक गरेको 30 पृष्ठ लामो अन्तर पार्टी निर्देशन अपानी 12मा पनि भण्डारीको सदस्यता नवीकरणलाई अस्वीकार गर्दै पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन नमिल्ने ठहर गरिएको छ। निर्देशनमा भनिएको छ, राष्ट्रकै नेता भएकी भण्डारी अब कार्यकर्ता बन्न सक्दिनन्, उहाँ राष्ट्रको गौरव हो, सक्रिय राजनीतिमा आउनु हुँदैन। यो निर्देशन मात्र औपचारिक भनाइ होइन, भित्रभित्रै चलिरहेको शक्ति सङ्घर्षको सङ्केत पनि हो। भण्डारी झन्डै दुई दशकसम्म एमालेको राजनीतिमा सक्रिय रहिन्। उनी पार्टीको उपाध्यक्ष मात्रै रहिनन्, प्रधानमन्त्री ओलीको निकटतम राजनीतिक सहयात्री पनि थिइन्। राष्ट्रपतिमा निर्वाचित भएपछि उनी निष्क्रिय जस्तै देखिए पनि राष्ट्रपति पदबाट अवकाश पाएपछि पुनः राजनैतिक प्रभाव विस्तार गर्ने सङ्केत थालेकी थिइन्। भण्डारीको सक्रिय राजनीतिक प्रवेशको प्रयासलाई ओलीले रोक्न खोज्नु सत्ता सन्तुलनको डर हो भन्ने आरोप पनि एमाले भित्रैबाट उठ्न थालेको छ। कतिपय नेताहरू भन्छन्, ओली अब एकल निर्णयकारी भूमिकामा रहन सक्दैनन्, त्यसैले भण्डारीको सम्भावित पुनरागमनले उनलाई असहज बनाइदिएको छ। एमाले अपानीमा पूर्व राष्ट्रपतिले राजनीतिक तटस्थता अपनाउनुपर्छ, गणतन्त्रको मर्म र मूल्य पनि यही हो भन्ने तर्क समेत गरेको छ। यसै क्रममा पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले सक्रिय राजनीतिमा नफर्किएको उदाहरण पनि दिइएको छ। तर यथार्थ भने अझै जटिल देखिन्छ। भण्डारी स्वयंले सक्रिय राजनीतिमा फर्किने मनस्थितिमा रहेको सङ्केत दिइसकेकी छिन्। यस्तो अवस्थामा एमाले भित्रको शक्ति सन्तुलन, नेतृत्वको उत्तराधिकारी बहस र ओलीपछिको पुस्ता कसले सम्हाल्ने भन्ने प्रश्नहरू चर्को रूपमा उठ्न थालेका छन्। यो विवाद एमाले भित्रको गहिरो अन्तर्विरोध उजागर गरेको छ। अब हेर्न बाँकी छ, भण्डारी राष्ट्रको गहना बनेर विश्राम लिन्छन् कि नयाँ राजनैतिक भूमिकाका लागि अर्को चरणको तयारी थाल्छिन्। ओलीको नेतृत्वमा रहेको एमाले कति लामो समयसम्म यो शक्ति सङ्घर्षलाई व्यवस्थापन गर्न सक्छ र त्यो पार्टीको भविष्यका लागि निर्णायक बन्नेछ। भण्डारीको फर्किन्छु घोषणाले हल्लियो एमाले।
म फेरि राजनीतिमा फर्किन्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो सादा वाक्यले नेकपा एमाले भित्रको शक्ति सन्तुलन हल्लाइदिएको छ। राष्ट्रपतिबाट अवकाश लिएपछि केही समय चुपचाप बसेकी भण्डारीले पार्टीको सदस्यता नवीकरण गरेसँगै राजनीति पुनः तातिएको छ। तर एमाले नेतृत्वले भण्डारीको त्यो आकांक्षालाई खुलेरै ठेगान लगाएको छ। यो कस्तो विडम्बना हो, एक व्यक्तिले पार्टी सदस्य बन्ने चाहना जनाउँछ तर पुरै नेतृत्व तह हलचलमा पर्छ। के साँच्चै भण्डारीको सक्रियताले पार्टीभित्र शक्ति सङ्घर्षको नयाँ अध्याय सुरु भएको हो? भण्डारीले पार्टी सदस्यता मात्रै होइन, नेतृत्वको आकांक्षा समेत व्यक्त गरेकी छिन्। एमालेमा खैला बैला मचिएको छ। पछिल्लो समय उनी अध्यक्ष बन्ने तयारीमा रहेको चर्चा पार्टीभित्र व्यापक छ र यिनै चर्चा ओली नेतृत्वको आतंकमा परिणत भएको छ। नत्र त केवल सदस्यता नवीकरणको प्रक्रियालाई सदर हुँदैन भनेर खारेज गर्नुको के अर्थ? ओलीले जारी गरेको अपानीमा भनिएको छ, राष्ट्रको नेता भइसकेको व्यक्तिले कार्यकर्ता हुन सुहाउँदैन। तर यो सिद्धान्तभन्दा बढी सुरक्षा कवच देखिन्छ। ओलीको आफ्नो पद जोगाउने सुरक्षा कवच, किनभने भण्डारी केवल पूर्व राष्ट्रपति मात्रै होइनन्, एमाले भित्रको ठूलो शक्ति पनि हुन्, जसले व्यापक जनसम्पर्क, संस्थागत पहुँच र भावनात्मक समर्थन अझै पनि कायम छ। एमाले पहिलो राष्ट्रपति रामवरण यादव राजनीतिमा फर्किएनन् भन्ने उदाहरण दिएर तर्क गर्न खोजे पनि त्यो तर्क आफैमा कमजोर देखिन्छ। यादव र भण्डारीको राजनैतिक यात्रा, हैसियत र प्रभाव तुलनात्मक छैन। भण्डारी एमालेको उपाध्यक्ष हुँदै राष्ट्रपति बनेकी हुन्। उनी राजनैतिक रुट्स लिएरै राष्ट्रपतिको कुर्सीमा पुगेकी थिइन्। अब प्रश्न उठ्छ, एकजना पूर्व राष्ट्रपति राजनीतिमा फर्किन्छु भन्नासाथ किन डरायो एमाले नेतृत्व? के ओलीलाई लाग्यो भण्डारी आए अध्यक्षको कुर्सी खतरामा पर्छ? यदि होइन भने नेतृत्वले सदस्यता नवीकरण समेत किन रोक्यो? एमालेमा पहिलेको विवाद नेतृत्व सुरक्षाको चिन्ताको उपज हो। भण्डारीको सम्भावित पुनरागमनले नेतृत्व सत्तामा खतराको सङ्केत दिएको छ। यही डरले अपानी 12 को आवरणमा एक ऐतिहासिक नेत्रीलाई राजनीतिक पाखा लगाउने प्रयास गरिएको छ। तर इतिहास भन्छ, जसलाई दबाइन्छ उनी अझ बलियो भएर फर्किन्छन्। अब हेर्न बाँकी छ, भण्डारी किन थिइन् राष्ट्रकै नेत्री भन्ने कुरा उनी आफैले फेरि कसरी प्रमाणित गर्छिन्। एमाले भित्रको सत्ताको खेल यतिबेला नयाँ मोडमा आइपुगेको छ।